एउटा पब्लिकको डिमान्ड पनि हो। पब्लिक सबैजनाले चाहिँ अब हेन्सी र हाम्रो शिव दाईलाई चाहिँ सँगै देख्न चाहिरहेको। तर अब पहिला चाहिँ के भएछ भने म एकदम पहिलाको विगतदेखि जान्छु। अब हेन्सी र माइला दाई दुइटै ट्रेन्डिङमा आएको एकदमै अब हाम्रो नेपालमा चाहिँ अहिले चलेको मजाको मान्छेहरू हो। अब दुईजना बिचमा अब के के कुरामा खिचतानी भयो, अब त्यो कुरा त अब होला उनीहरू आफैमा। तर यहाँ देखेको कुरा चाहिँ मेन के भयो भन्दाखेरि अब हेन्सीलाई पनि मैले माया गरेको भाइ हो, शिव दाई पनि माया गरेको भाइ हो, के अरे दाई हो। तर मैले एउटै कुरा चाहिँ कस्तो भन्दाखेरि हेन्सीले चाहिँ अब त्यो हाम्रो माइला दाईलाई चाहिँ पहिला माइला दाईको बिग म्याच हुने बेलामा चाहिँ अलिकता गाली गरिदिएको रहेछ। अनि मलाई चाहिँ त्यो कुरा चाहिँ फिटिकै मन परेन हाम्रो हेन्सीको तर्फबाट, किनकि जे भने अब त्यस्तो त्यो चाहिँ बोल्न नहुने कुरा थियो कि अब त्यत्रो अब आधा करोड मान्छेले हेरेको बेलामा अब त्यस्तो बोल्नु चाहिँ त्यो चाहिँ अलिक राम्रो कुरा होइन। मैले त्यो कुराले गर्दा चाहिँ मैले हेन्सीलाई चाहिँ यो कुरामा चाहिँ मैले गल्ती देखाएको हो होइन। अनि त्यसले गर्दा एउटा माइला दाई एउटा अब हामीभन्दा सिनियर आदरणीय व्यक्तित्व हुनुहुन्छ, त्यसले गर्दा पनि यो कुरामा चाहिँ हाम्रो हेन्सी भाइले आफ्नो गल्ती चाहिँ रियलाइज गर्नुपर्छ हेन्सी होइन। अरू बेलामा ठिक छ, अब तिमीले जस्तै के हुन्छ भन्दा मैले कसैलाई प्याट्टो ढुङ्गा हानेपछि अर्कोले पनि फर्काउँछ त्यो कुरा, अनि माइलो दाईबाट पनि भएको त्यो हो। त्यसले गर्दा त्यो जो यसमा चाहिँ के हुन्छ भन्दा जे कुरामा पनि अब कानुनको कुरामा अथवा जुन कुनै कुरामा नि सुरुवाती गर्ने मान्छे नै पहिलो गल्ती हुन्छ नि त नि यो कुरामा। अनि त्यसले गर्दा अब यसमा चाहिँ अब यो सुरुको अब प्रहार चाहिँ हाम्रो हेन्सीले गरेको भएर म चाहिँ यो कुरामा चाहिँ हेन्सीले आफ्नो यो कुरालाई चाहिँ गल्तीलाई रियलाइज गर्दै अबदेखि चाहिँ दुईजना चाहिँ सधैँभरि यो ब्रोडमा चाहिँ एकदम राम्रोसँग रमाइलोसँग चाहिँ ब्रोड चलाउने, गेम खेल्ने भनेर चाहिँ एउटा चाहिँ यो कुरामा चाहिँ सहमति जनाएर हेन्सीले चाहिँ एउटा मैले दाईको नाताले तपाईँहरू चाहिँ अब चाहिँ मिल्नुपर्छ भनेर हेन्सीले चाहिँ एउटा आफ्नो गल्तीको चाहिँ रियलाइज गरिदियो भन्नलाई चाहिँ मैले यो यसरी जुडाएको हो क्या आज क्या, नत्र मलाई यसमा कुनै त्यो जरुरी थिएन, तर मलाई चाहिँ दुवैजनालाई हेर्न मन लागेको भएर हो। त्यही भएर ल हेन्सी बोल तिमी। अरू कुरा त्यो छ नि हिजोको विगतको त्यो A to Z ABCD अब केही नभन्नु होइन।
ओके,
मैले यो जुन तिम्रो कुरा किन भन्दा यो कुरालाई जति लम्बाए पनि त्यही हो, तिमीले आफ्नो यो एउटा गल्तीलाई महसुस गरिदियो त्यति हो।
होइन, आज ठिकै छ दाइ। अहिले हामी बिच चारजना चाहिँ वाट्सएपमा ग्रुप कलमा जुन कुरा भयो त्यो कुरा यहाँ म राख्दैछु होइन। सबभन्दा पहिला त यहाँ सबै पब्लिकहरूले सबैले no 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 sorry no sorry लेखिरहेको छ, त्यसको लागि चाहिँ म क्षमा प्राप्ति चाहन्छु होइन। अब ठिकै छ, मेरो गल्ती नभए पनि अब मभन्दा सिनियर दाइ हो होइन, मैले सरी माग्दैमा सरी भन्दैमा म सानो पनि हुँदिनँ र दाइ ठुलो पनि हुँदैन। सायद मैले सरी भन्दाखेरि दाइको मन दाइलाई फिल हुन्छ नि त, हेन्सीको गल्ती नभए पनि ल हेन्सीले त्यो गर्यो। सो म यो विषयमा चाहिँ के भन्न चाहन्छु भनेपछि यहाँ चाहिँ मलाई धेरै मान्छेले चाहिँ मिसयुज पनि गर्यो, दाइलाई पनि मिसयुज गर्यो होइन, अलिक उस्काउने कामहरू यताउति। र अर्को कुरा, म दाइलाई चाहिँ त्यस्तो बर्थडेको दिन चाहिँ त्यस्तो चाहिँ नभन्नुपर्ने थियो, तर मैले चाहिँ किन भनिदियो भनेपछि म तपाईँलाई यो कुरा पनि राख्दैछु सानो एक मिनटमा। दाइले चाहिँ मलाई दुई झापड हान्दाखेरि चाहिँ म सहन्छु क्या, दाइले मलाई व्यक्तिगत मलाई दुईवटा गाली गर्दाखेरि चाहिँ म सहन्थेँ क्या, तर दाइले चाहिँ मेरो कुकुरलाई होच्याएको त्यो कुराले मनमा घाउ लाग्यो कि कुकुरलाई, मेरो घरको कुकुरलाई नराम्रो भन्दाखेरि, बाटोको कुकुरलाई नराम्रो भन्दाखेरि त्यो कुरा चाहिँ लाग्यो। त्यसकै रिभेन्ज मैले दाइको बर्थडेको दिन दिएँ होइन, त्यो उच्च सम्मानको भाषा एबी जे मैले भनेँ होइन, त्यो चाहिँ बर्थडेको दिन चाहिँ नभन्नुपर्ने थियो, सायद बर्थडेको बाहेक अरू दिन चाहिँ भन्दाखेरि चाहिँ चल्थ्यो होला, तर बर्थडेको दिन त्यत्रो भ्युवर्सको अगाडि चाहिँ मैले भनेँ, त्यो कुरा चाहिँ मलाई पनि अलिकति नराम्रो लागिरहेको छ होइन। सो त्यो मबाट चाहिँ अब भनौँ न, अब दाइहरूले सिनियर दाइहरूले चाहिँ भनेको छ भनेपछि त ठिकै छ, नभन्नुपर्ने कुरा चाहिँ मुखबाट अब चाहिँ त्यो निस्क्यो होइन। अब मैले दाइ तपाईँ चाहिँ यो विषयमा चाहिँ के सजाय चाहिँ के दिन चाहनुहुन्छ भन्नु, तपाईँको सजाय पनिसमेन्ट चाहिँ के हो? ए बाबा भयो त, मैले किन न सरी न दाइ, मा आम्मा र जन्मदिन आमा कसम दाइ सबैले न न न न भनेको छ, जनता हेर्नु जनता के भएको आम्मा कसम दाइ।
ह्यान्सीले रियलाइज गरेको छ।
होइन, जनताले त यता
होइन मैले त्यो कुरा बुझेँ होइन हेन्सी, तर कस्तो भन्दाखेरि होइन सबैजनाको यस्तो हो नि त नि, तिम्रो पनि आफ्नै तरिकाको खुङखार सपोर्टरहरू हुनुहुन्छ है, मलाई थाहा छ त्यो कुरा।
होइन, जनताले त
तिमीलाई जति बेला पनि आफ्नो त्यो एउटा समय दिएर त्यो गर्ने सबैजना सपोर्टर हुनुहुन्छ, त्यो कुरा मलाई थाहा छ होइन। तर कस्तो भन्दाखेरि तिमीले त्यति मात्र हो क्या, भना पनि दुइटैले गरेको हो, बराबर भएको हो। तर के भन्दाखेरि सुरुवातीमा चाहिँ तिमीले अब त्यो एउटा त्यो चाहिँ अलिकता दाईको चाहिँ एउटा बर्थडे भनेको एउटा अलि हुन्छ नि अलिक स्पेसल दिन हो नि त नि त्यो कुरा क्या, त्यो कुराले गर्दा चाहिँ अलिकता दाईको मन दुखेको हो होइन।
होइन दाइ, तर बर्थडे भन्दा पहिला नै दाइले ठिकै छ, बर्थडे भन्दा पहिला
त्यसले गर्दा त्यति कुरामा तिमीले होइन एउटा दाजुभाइ, हामी सबैजना नेपाली दाजुभाइ हो, त्यति कुराले मात्र तिमीले एकचोटि त्यो कुरालाई चाहिँ मैले गल्ती गरेको, मैले गल्ती बोलेको त्यो दिनमा भनेर तिमीले त्यति कुरा महसुस गरिदियौ क्या। एउटा दाजुभाइमा त्यो कुरा धेरै गर्नुपर्ने नै छैन कि, हामी अरूको लागि लड्ने यार सबैजना मिलेर के दाजुभाइ लडेर हुन्छ यार, त्यस्तो यति सानो कुरामा के।
दाइ मैले अघि भने त ल मबाट त्यो भयो गल्ती, के सजाय चाहिँ के हुनुपर्ने भन्नु न त, मैले अब योभन्दा बढी चाहिँ के हो ल भन्नु नि त मैले चाहिँ
ठिक हो, ठिक।
होइन, माइला दाइले होइन, माइला दाइले भन्ने कुरा होइन, सुन, माइला दाइले भन्ने कुरा होइन, मैले भने कि होइन चाहिँ तिमीले दाइलाई त्यो दिनमा त्यस्तो भनेको हो, त्यसले गर्दा तिमीले एकचोटि एउटा दाइलाई एउटा आफ्नो अब एउटा हाम्रो एउटा अभिभावक जस्तो हो, त्यसले गर्दा एउटा दाइलाई चाहिँ सम्मानपूर्वक तिमीले सरी भनिदेऊ, सक्यो कि, त्यति हो।
तर तपाईँले पनि दाइ रियलाइज गर्नुपर्छ नि तपाईँले।
त्यो केही ठुलो कुरै होइन कि, आपत्ति कुरै होइन त्यो, एकदम सम्मानपूर्वक के, म दुईजनालाई उति नै माया गर्छु होइन, त्यसले गर्दा सम्मानपूर्वक एउटा दाइको इज्जत राखेर अबदेखि यस्तो हुँदैन भनेर तिमी सरी भन्दै सक्यो त्यो कुरा यार, केही छैन कि, त्यति हो।
ओके ओके ओके, ठिकै छ, ओके।
ल।
त्यति त्यति भन्देऊ न हेन्सी, अनि माइल दाईको पालो आउँछ।
ल।
ओके ल ठिकै छ। बर्थडेको दिन चाहिँ त्यस्तो नभन्नुपर्ने थियो मलाई होइन, त्यस्तो भने। तर दाइ तपाईँले पनि सोच्नुपर्छ कि मैले त्यस्तो किन भने, तपाईँले पनि त्यो कुरा रियलाइज गर्नु होइन। ल मबाट गल्ती भयो, तपाईँको पालो ल, तपाईँ भन्नु।
ल माइल दाई, let's start.
होइन, गल्ती भयो सरी भनिदेऊ नि त नि, सरी भनिदेऊ न, त्यो शब्द निकाल के भाइ यार प्लिज। सबैले आफ्नो एउटा यार यत्रो धेरै स्ट्यान्ड नलियो के प्लिज यार, म हात जोड्छु यार तिमीहरूलाई, मलाई किनकि म आइन्दा यो दिनदेखि, किन भन्दा मलाई म त गेम खेल्ने मान्छे नै होइन त्यस्तो, म तिमीहरू चाहिँ एउटा नेपाली दाजुभाइ भएपछि अलिकता एउटा ब्रोडमा चाहिँ राम्रो होस्
ओके ल सरी सरी सरी।
केही फरक पर्दैन के
सबैजनाको चाहिँ होइन, त्यो होस्, मेरो त्यति हो।
दाइका सामुन्ने चाहिँ नपऱ्यो सरी भन्दैमा कोही सानो हुँदैन के। गल्ती चाहिँ भाइहरूले गल्ती हुन्छन् कहिलेकाहीँ, दाइलाई चाहिँ त्यो सरी भन्दैमा होइन, त्यही त नि,
हो, त्यो मैले भनेको कुरा त्यति हो, त्यही भएर त्यति भन, त्यो सकिहाल्यो नि भाइ यार, त्यो केही ठुलो कुरै होइन कि, बुझ्यो नि कुरा।
त्यस्तो हो।
होइन मैले त भने त मेरो डगलाई होच्याएँ, मेरो डगलाई नराम्रो भने, मलाई चित्त दुख्यो, मैले त्यस्तो भने बर्थडेको दिन होइन। ल तपाईँलाई मैले त्यस्तो भन्दाखेरि तपाईँको मन दुख्यो, त्यसको लागि सरी।
अँ,
तर मेरो मन दुखेको छ होइन, मैले सरी भने नि त मैले।
ओके ल।
ल तपाईँलाई मैले बर्थडेको दिन तपाईँलाई विस गरेँ, अर्को हिसाबले तपाईँको मन दुख्यो, त्यसको लागि मैले सरी।
अँ, अब दाइलाई बोल्न दिने एकचोटि।
तर मेरो पनि मन दुखेको छ, मलाई कसरी सेटिस्फाई गर्नु?
ल हेन्सीको महानता हो है यो, सरी भन्न सक्नु पनि महानता हो।
ल ठिकै छ। अब भाइले
एकदम एकदम।
त्यही त भाइले अब सरी भनिसके, ठिकै छ। मैले पनि केही कुराहरू अब रिसको आवेशमा आएर चाहिँ नपरो, अब त्यो केही कुकुर डगहरूलाई केही भनेको हुम्ला, त्यसको लागि माइन्ड नगर्नु भाइले पनि, त्यही भन्न चाहन्छु मैले।
ओके हो, एकदम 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 एकदम।
त्यही हो, बस मिलेर अगाडि बढ्नुपर्छ होइन, मिलेर अगाडि बढ्नुपर्छ,
यो चाहिँ धेरै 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 राम्रो कुरा हो यो, किनकि म चाहिँ मिलेर सबैजना हाम्रो दाजुभाइहरू टक्क अगाडि बढेको देख्न चाहन्छु होइन।
त्यसको लागि माइन्ड नगर्नु। र भोलि अब आज राति भइसकेको छ, अब भोलि हामी ट्याक्क नेपालको
अनि म यसो कुरा माइल दाई सुन्नु सुन्नु, म यही कुरामा म भन्छु माइल दाई यो कुरा, यही कुरामा अब दुईजनाकै आफ्नो सपोर्टर एकदम भयङ्कर छ तपाईँहरू दुईजनाको होइन, त्यसले गर्दा तपाईँहरू मिलेको खुसियालीमा आज तपाईँको अब जापानको टाइम अब सायद अनुकूल नहोला अहिले होइन, ढिला भइसक्यो।
हजुर
यो तपाईँहरू मिलेको खुसियालीमा सम्पूर्ण भ्युवरहरूलाई म के भन्छु भन्दाखेरि तपाईँहरू मिलेको खुसियालीमा भोलि एउटा समयमा नेपालको कति बजे भन्नु त म एउटा कुरा भन्दैछु, म भोलि तपाईँहरू मिलेको खुसियालीमा दुईजना बिच चाहिँ म एउटा भयङ्कर युद्ध गराउँदैछु, एउटा गेम भोलिदेखि स्टार्टिङ, आज खेल्न पर्दैन होइन।
अहिले
तपाईँहरू भोलि आफ्नो सपोर्टरलाई टाइम पनि हुन्छ, बरु भिडियो बनाएर हालिदिनुहोस् तपाईँहरूले, म बरु भिडियो बनाएर हाल्छु अहिले। माइला दाई र हेन्सीको चाहिँ प्याचअपमा चाहिँ एउटा फ्रेन्डली ब्याटल हुँदैछ टिकटकमा, यो चाहिँ कमब्याक हो है तपाईँहरूको, प्याचअप पछाडि कमब्याक हुन्छ नि मान्छे, त्यसको लागि चाहिँ भोलि तपाईँहरू बिचमा
एडमिनजी स्क्रिन रेकर्ड राख्नु
एउटा मात्रै गेम हुन्छ।
चाहिँ एउटा मात्रै गेम।
एउटा दाइ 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 एउटा कुरा, दाइ एउटा कुरा,
हेन्सीको कुरा सुन्नु न अलिकति।
ल।
आज म यहाँसम्म पुगेको छु होइन, तपाईँहरूलाई पनि थाहा छ, म यही जनताको साथ सपोर्टले पुगेको छु होइन। अब यहाँ सबै जनताहरूले भनिरहेको छ उताबाट खोइ सरी भनेर भनेर भन्दैछ। सो म यसको एन्सर म दिइरहेको छु। ठिकै छ, दाइले मलाई चाहिँ सरी भन्नु पर्दैन, दाइले रियलाइज गर्यो हिजोको डेटमा मैले पनि तिम्रो कुकुर सुकुरको बारेमा केही भन्यो होइन, त्यति कुरा भन्यो, मलाई चित्त बुझ्यो होइन, आफूले रियलाइज त गर्यो नि त मैले कुकुरले नराम्रो भने होइन।
दाजुभाइ हो होइन।
सो दाइले सरी भन्नु पर्दैन, it's okay.
हो, त्यो हो, त्यो कुरा त्यो एकदम एकदम राम्रो कुरा भाइ, यति यति बुझ्ने मेरो भाइ छ होइन, धेरै खुसी
तपाईँहरू चाहिँ मन नदुखाउनुहोस् होइन।
ठिक छ।
लाग्यो मलाई त्यो कुराले।
होइन सबैले भन्यो सरी सरी खोइ भन्यो, सरी खोइ, त्यही कमेन्ट हेरेर चाहिँ मैले फिल गरेँ।
अब
दाइले चाहिँ भनिदिनु भयो सर्टकटमा होइन, मैले पनि हिजोको डेटमा डगीहरूलाई चाहिँ नराम्रो भने, त्यो चाहिँ सक्यो क्या, छोडिदियो।
त्यो अलिकता सभ्य थिएन होइन।
अब दाइ मभन्दा सिनियर छ होइन, दाइ मभन्दा सिनियर छ, दाइले चाहिँ मलाई सरी भन्दाखेरि मलाई आफै नराम्रो लाग्छ त्यो कुराहरू।
हो, एकदम एकदम एकदम।
It's okay, के छैन।
ल त्यसले गर्दा अब भोलि चाहिँ म एउटा टाइम भनिदिन्छु, कति बेलाको टाइममा म दुईजनाको यस्तो भव्य म एउटा ब्लास्टिङ म्याच चाहिँ म गराउने चाहिँ मेरो निर्णय भयो होइन। त्यसमा तपाईँहरू दुईजनाको के छ यो भनाइ भन्नु, म चाहिँ म्याच गराउने हो गराउने हो, दुईजना बिच म्याच भयङ्कर गराउने हो, म अरू कुरा थाहा छैन मलाई।
ठ्याक्क 5
दुईजनाको आफ्नो सपोर्टर छ, अबदेखि दुईजना मैदानमा उतार्ने हो, तर यसलाई चाहिँ हेल्दी ब्याटल भन्छ है फेरि माइला दाई सुन्नु,
नेपालको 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 नेपाल
दुईजना बिचमा यो हेल्दी ब्याटल हुन्छ, एकजनाले पक्कै हार्नुहुन्छ, तर हेन्सी पनि माइला दाई पनि तपाईँहरूको मैले कतिवटा गेममा देखेको छु कि रिसाएर गेम हार्यो भने तपाईँहरू भ्याटभुट्ट काटेर हिँड्ने बानी गर्छ, त्यो चाहिँ अबदेखि म चाहिँ त्यो देख्न चाहन्न है। म त्यसो भए नि म दुईजनासँग म लाइफमा कहिले जोडिनेवाला छैन। मैले यो हिजोको दिनमा पनि मैले सबैजनासँग बाचा गरेको थियो, म तपाईँ दुईजनालाई चाहिँ एउटा ब्रोडमा चाहिँ ल्याएर म प्याचअप गराउने कोसिस गर्छु भनेको।
यसको लागि मैले के भन्छु भने हेन्सीलाई मैले हेन्सीलाई
म त्यो कुरामा म आज सक्सेस भएको छु होइन। ल भन्नुहोस्।
यस विषयमा मैले हेन्सीलाई के भन्छु भने अब कुनै दिन म बिजी हुम्ला, हेन्सी भाइलाई लिन नमिल्ला होइन, त्यसको लागि मेरो आवाज आछ?
हजुर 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 हजुर, एकदम एकदम।
कुनै दिन म बिजी भएर हेन्सीलाई नलिन मिल्ला होइन, त्यो नलिएका बेला रिसिन भएन के, कुनै कारणवश लियो होला दाइले, त्यो सोच्न पर्यो के।
हजुर, ओके ओके, त्यो कुरा बुझ्छ, त्यो कुरा बुझ्छ उसले।
मलाई किन लिइनस्, मलाई किन लिइनस्, तिमीले किन तिम्रो
अनि दाइ यहाँ सुन्नु दाइ, दाइ मसँग भ्युवर्स आफै हुन्छ दाइ, म खोज्नु जाँदैन, मान्छेले मलाई खोज्न आउँछ, त्यस्तो दिन आइरहेको छ। मान्छेले तपाईँले पनि मलाई खोज्नुहुन्छ, म तपाईँलाई खोज्दिनँ, तपाईँ मलाई खोजेर आउनुहुन्छ, दिन आइरहेको छ।
ठिक छ होइन। अबदेखि चाहिँ दुईजना एकअर्काले दुइटैले दुइटैलाई खोजोस्, खोज भन्ने मेरो चाहना हो है। अब यहाँ चाहिँ कसैले पनि त्यो अँ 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 हो त्यो
जसले जिते पनि जसले हारे पनि कसैलाई अपमान नगर्ने के, तिमीले जिते पनि मलाई चाहिँ देखिस् त त्यो के होस् र त मेरा सामुन्ने नभन्ने, मैले पनि तिमीलाई के हो र त मेरा सामुन्ने नभन्ने होइन, हाँसेर खेल्ने के, हाँसेर खेल्ने,
हो हो ल ल त्यो चाहिँ बिल्कुल, त्यो चाहिँ बिल्कुल, त्यो चाहिँ बिल्कुल भन्नु
दाइ एउटा
हार जित जे भयो
भएन।
ठिकै छ, म एउटा कुरा अरू पनि राख्न चाहन्छु होइन, जस्ट यो मेरो मनको कुरा हो है, किनभने मलाई यो गिफ्ट सिफ्ट यताउता पैसादेखि मलाई लोभ छैन होइन, म एउटा राम्रो फ्यामिलीबाट बिलङ गर्छु, मलाई गिफ्ट सिफ्टको लोभ छैन। म एउटा फ्रेन्ड, तपाईँले भन्नुभयो नि फ्रेन्डली म्याच होइन, यस्तो म्याच त एउटा फिक्सिङ गरेको हुन्छ। मेरो धारणा है, भोलि तपाईँ र म चाहिँ म्याच खेल्ने बेला चाहिँ तपाईँ पनि गिफ्टिङ अप्सन बन्द गर्नु, म पनि गिफ्टिङ अप्सन बन्द गर्छु। मलाई यो हेर्नु छ कि
ए त्यो हुन्न क्या, त्यो हुन्न, त्यो हुन्न, हुन्न, हुन्न। मैले
त्यो
पब्लिक कसको साथमा छ
दुईजना
हुन्न, कहाँ हुन्छ,
त्यो हेर्नु पर्ने क्या दाइ। गिफ्टिङ अप्सन बन्द गर्नु न
यस्तो हो कि यहाँ सुन, मैले टाइम दिएको छु कि यार, यस्तो भोलि भनेको 24 घन्टा हो कि भाइ, त्यो कस्तो यार, तिम्रो पनि सपोर्टर छैन,
दाइ, म आम्मा कसम दाइ, म त्यस्तो गिफ्ट मागेर खेल्ने मान्छे पनि होइन। ल भन्नु,
कस्तो कुरा गर्छ फेरि यार।
माग्नै परेन के, जसले गर्छ गर्छ, माग्न किन पर्यो र, जसले
मेरो कुरा सुन न पहिला।
ल भन्नु, भन्नु,
गर्छ गर्छ, माग्न किन पर्यो।
टिकटकमा यत्रो यत्रो लेभल बोकेर हिँड्ने मान्छे सपोर्टर छैन कसैको,
ल भन्नु,
हौडा जस्तो यार। अलि यो मान्छेले फिक्का यार चिप सस्तो कुरा नगर न, सबैले हान्दैन पोइन्ट, कसले हान्दैन यहाँ, चाहिने कुरा गर्ने होइन यार।
ल ल ल।
दुईजनाको भोलि 24 घन्टा पछाडि म्याच छ यार, सबैजना तिम्रो पनि सपोर्टर छ, माइल दाइको पनि सपोर्टर, दुइटैको छ, दुइटैले जसलाई राम्रो लाग्छ भोलि आएर सपोर्ट गर्छ क्या, कुरा बुझ्यो? रमाइलो फ्रेन्डली म्याच हो, हेल्दी ब्याटल हो, हेट छैन कि कमब्याक हो त्यो कुरा भनेको बुझ्दैन कस्तो रोस हो त्यो, छ्या, त्यस्तो कुरा नगर न।
एउटा मात्रै खेल्ने, एउटा गेम खेल्ने, फोटो फोटो सोटो राख्न परेन, फोटो राख्न परेन।
एउटा मात्रै गेम हो।
हामी ठ्याक्क तपाईँको अमेरिकाको 8 बजे, नेपालको कति बज्छ? साँझको 8 बजे फिटमेनजी।
अघिको जस्तै टाइममा तपाईँहरूको टाइम मिलाएर गर्नुभयो भने सबभन्दा बेटर हुन्छ होइन। यति बेला अघिदेखि यति बेला भनेको सबैजना मान्छे एकदम नेपालमा पनि एक्टिभ हुने समय हो नि त नि है। त्यसले गर्दा के अरे तपाईँहरूले त्यति बेला मिलाएर खेल्नु भने दामी हुन्छ
तपाईँको होइन, तपाईँको साँझ 8 होइन, तपाईँको अमेरिकाको 8 बजे साँझको कति बज्छ नेपालमा?
होइन। त्यो यस्तो हुन्छ,
कुन स्टेटको 8 बजे?
न्युयोर्कको स्टेट।
अब यसको मतलब दाइको सपोर्टर छ अमेरिकाबाट, त्यही डिपेन्ड भनिरहेको 7 बजी नै खेल्छु नि त म्याच। फ्रेन्डली के अहिले नै खेल्नु मन भन्छु, अहिले नै स्टार्ट गर्नु क्या बरु, छोड्नु भोलि छोड्नु, अहिले नै
होइन त्यो होइन,
यो टाइम यस्तो हो कि
स्टार्ट गर्नु
अहिले त हुन्न, अहिले
अहिले दुईजनाकै गिफ्टहरूलाई टाइम दिउँ न, सबैले सुनिरहेको छ, मलाई 100% थाहा छ।
दाइ। त्यो त बिग म्याच जस्तो भएको, मैले बिग म्याच जिन्दगीमा कहिले खेलेकै छुइनँ क्या, मलाई खेल्नु पनि मन छैन।
अहिले एकछिन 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 सुन, अहिले कति मान्छेले हेर्दैछ हेन्सीलाई?
मलाई 2800,
ओके, अनि माइला दाईलाई, माइला दाई हजुरलाई कतिले हेर्दै हुनुहुन्छ?
यसलाई बिग म्याच भनिन्न के, यो एउटा रमाइलो ब्याटल हुन्छ, रमाइलो ब्याटल।
माइला दाई, माइला दाई हजुरलाई कतिले हेर्दै हुनुहुन्छ अहिले?
अहिले यता 3400, 3400, 3400।
ओके, अनि हाम्रो पुण्यजीलाई?
मलाई पनि हेर्दैछन् राम्रै मान्छेहरूले, ठिकै छ।
ओके ल है, यतिजना मान्छेले हेर्नु भएको छ, सबैजनाले यो कुरा एडभर्टाइज हो, अहिले यो कुरा एडभर्टाइज हो।
कति कति हेन्सीको कति छ त?
मेरो दाइ 2900 छ, 2.9K।
हेन्सीको कति छ? 29, यता 3400।
ओके ल है, सबैजनाले के बुझ्नु पर्यो भन्दा अहिले यति बेला यो कुरा सबैलाई चाहिँ एउटा सूचना हो, प्रायर सूचना हो। त्यसले गर्दा भोलि ठ्याक्क समय ठ्याक्क भन्नुहोस्, अनुकूल समय, त्यो बेलामा दुईजनाको एउटा चाहिँ कमब्याकको भिडियो खेल्ने हो, के अरे गेम ब्याटल गर्ने हो, कुरै भएन नि। त्यो हो रमाइलो भनेको, टाइम दिने हो कि त्यहाँ। अहिले यति बेला त अब भर्खर 1500-1600 जना मान्छे सुरु भएको छ, भोलिको समय भनेको खतरा भ्युर जम्मा हुन्छ क्या तपाईँहरूको कुरा बुझ्नुभयो?
अनि यहाँ मेरो पनि 1600 साथीले हेर्दै हुनुहुन्छ।
त्यो
म के भन्छु भने फिटमेनजीले भनेको कुरा मान्नु ह्यान्डसी र माइल दाइले उहाँले ठिक कुरा गर्नुभएको छ होइन। बेस्ट अफ वान खेल्नु एउटा गर्नु चमत्कारिक होस्। अनि फिटमेनजी तपाईँले यसो गर्नु न, मेरो फलो ब्याक दिनु त, तपाईँले फलो गरेको छु, ब्याक दिनु त।
वान खेल्ने, एउटा लाइनको पनिसमेन्ट राख्ने, एउटा लाइनको
मेरोमा त्यो यो फलोइङ अप्सन र गिफ्टिङ अप्सन दुइटै रोकिएको छ कि यो चाहिँ आइडीमा, अर्को आइडीबाट चाहिँ हुन्छ।
कसले?
यसमा चाहिँ त्यस्तो भएको छ।
कुन तपाईँको अर्को कुन आइडी छ? बरु मलाई फलो गर्नु न, म ब्याक दिन्छु तपाईँको।
मेरो अर्को पनि फिटमिन 3 भन्ने छ, म त्योबाट गर्छु। त्यो आइडी पनि मेरो एकदम राम्रो आइडी छ, त्यो पनि पुरै 32 लेभल आइडी छ पुगेको।
ए ल हेन्सी, अब त्यही कुरो मान न त यार।
दाइ म त
ल भोलि बरु
नेपालको
ठिक छ ल, भोलि चाहिँ गेम खेल्ने होइन
दुईजनाले पनिसमेन्ट खतरै गरे हुन्छ ल, पनिसमेन्ट खतरै गरे हुन्छ ल। हामी त हेर्ने हो, हामी त हेर्ने हो, भिडियो रेकर्ड गर्ने हो, हालिदिने हो, बालै फरक।
एउटा लाइन राख्ने
रमाइलो गरेको भिडियो हाल्ने चाहिँ म हो क्या।
दाइ। मैले दाइ छ
भोलि।
सुन सुन सुन, म चाहिँ रमाइलो गरेको भिडियो हाल्ने मान्छे हो, गाली गरेको भिडियो हाल्दिनँ होइन। रमाइलो गरेको भिडियो म कसैलाई सोध्दै सोध्दिनँ, म ड्याङ्गै हाल्दिनँ, म चाहिँ त्यस्तो मान्छे।
ल दाइ, मेरो कुरा त सुन्नु, मैले मेरो कुरा राख्न पाइँदैन, कुरा राख्न पाइन्छ नि होइन दाइ?
ल पाउँछ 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 पाउँछ।
6 वर्ष भयो मैले टिकटक लाइभ होस्टिङ गरेको, मा कसम 6 वर्षमा कहिले पनि यस्तो च्यालेन्ज म्याच बिग म्याच कहिले खेलेको छुइनँ। मलाई खेल्न पनि यस्तो मन छ, बरु यस्तो अहिले नै स्टार्ट गर्नु, हारे हारे जित्छु, त्यो टाइम फिक्सिङ गरेर त्यो एउटा बिग म्याच जस्तै भयो। मैले कहिले खेलेकै छुइनँ क्या बिग म्याच।
अहिले हामी यतिजना मान्छे आएको भनेको पहिला सूचना दिन लागेको हो, भोलि त हेर्नु पऱ्यो नि। तिमी दुईजनाको आफ्नो, दुईजनामै खतरा घमण्ड छ, दुईजना स्टार हो, दुईजनाकै आफ्नो खतरा फ्यान फलोइङ छ, सबैले आउनु पऱ्यो नि, सबैको दुःख मन हुँदैन त्यस्तो। तिमीले कहाँ त्यो काखा पाखा गरेर हुन्छ?
ओके ल ठिकै छ, ल ठिकै छ दाइ, दाइ ठिकै छ। भोलि चाहिँ म्याच खेल्ने, तर म्याच खेल्नुभन्दा अगाडि के भन्छ सेटिङमा गएर चाहिँ गिफ्टिङ अप्सन बन्द गरिदिने, कसैले कसैलाई गिफ्ट हाल्न पाइँदैन। ट्याप ट्यापको गेम खेलौँ न, कोसँग कति पब्लिक छ हेरौँ न। नेपालमा उहाँ पनि नेपाली, म पनि नेपाली।
त्यो केटाकेटी खेल्न, केटाकेटी कुरा नगर, त्यस्तो केटाकेटी कुरा नगर के।
तिमीलाई फेरि भन्यो भने फेरि तिमी फेरि तिमीलाई अरूले कहिले काहीँ साइको भन्छ कि तिमीले फेरि साइको टाइप कुरा गर्छ।
त्यही त।
मैले अहिले भर तिमीलाई यही कुरा थर्काएको होइन,
ए दाइ मैले कहिले कुनै गिफ्टरको चम्चागिरी गरेको छुइनँ। हजुरी सलामी सलुट तलुट मेरो भगवान आइ, मलाई कोही म गेम हार्छु थाहा छ मलाई।
त्यो तिमीले नि गरे होइन, उसले नि गरे होइन क्या, त्यो दुईटैले गरे होइन।
यसमा हारे पनि जिते, हारे पनि जिते पनि केही भएन। यहाँ गिफ्टर बोलाउन पनि परेन, एउटा गेम खेल्ने हो, एउटा लाइनको पनिसमेन्ट राखौँ, तिमीले हारे तिमीले देउला मलाई, मैले हारे तिमीसँग जान्छ, केही भएन। ओके, एउटा रमाइलोको लागि।
अनि नेपालमा
दुईटैको 101 छ गिफ्ट मलाई थाहा छ, दुईटैको गिफ्ट छ मलाई थाहा छ।
अनि मेरोबाट त यहाँ के रिचार्ज हुँदैन नेपालबाट, म कसरी कोइन त अब त्यो लाइन हान्नु हो कस्तो कसरी म बिचमा फसिन भएको छ, लौटै हुँदैन कोइन, कसरी म हान्नु भन्नु दाइ? कोइनै लोड हुँदैन यहाँबाट, अनि म कसरी त्यो हान्नु त्यो भन्नु त?
के पनिसमेन्ट लाइन भने
त्यसो भए अब त्यत्तिकै खेल्ने
पनिसमेन्ट लाइनमा हजुर
पनिसमेन्टलाई, त्यसो भए बिना पनिसमेन्टको खेल्ने, अब के गर्ने?
अब फेरि त्यसमा अब जसले जित्छ त्यो चाहिँ सिनियर किङ हो भनेर अब भनेर खेल्यो भने फेरि दुईजना फेरि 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 घमण्ड उतारिन्छ।
त्यो त त्यो राम्रो हुन्न, त्यो त राम्रो, त्यो राम्रो हुन्न।
यिनीहरूको झगडा झन् थामिँदैन कि क्या हो।
मैले भनेको छु नि, मैले चाहिँ यो मिलाउने काम गरेँ हो, यो पछाडि फेरि झगडा सुरु गरेँ नि म फेरि दुईवटा मुद्दा हाल्छु है।
एउटा केही पनिसमेन्ट त
म चाहिँ फेरि त्यस्तो हो, म चाहिँ योभन्दा पछाडि चाहिँ म सक्दिनँ है। मैले पर्दामा उतारेको हो, आज दुईजना समझदारी छ होइन, भोलि फेरि गेम खेलेर हारेपछि रिसाउने काम चाहिँ हुँदैन।
होइन नि, झगडा हुन्न, यस्तो हुन्छ पेमेन्ट।
मैले अहिले भन्दैछु, म त्यो चाहिँ जिम्मा लिँदैन।
रिसाउन हुन्न, यो गेम खेलेर कोही पनि रिसाउन हुन्न, रिसाउन हुन्न। अब
एउटा काम गर्नु कि दाइ, ल सुन्नु मेरो एउटा म एउटा सानो कुरा भन्दैछु ल, सानो कुरा मैले राख्न चाहेँ, मैले सबैजना सुनिरहेको छ। यो पनिसमेन्ट तनिसमेन्ट लाइन चाहिन्छ हुँदैन होइन। तपाईँ र म गेम खेल्छु, जसले गेम जित्छ नि होइन, जसले गेम जित्छ नि त्यो जितेको पैसाले डोनेसन गरिदिन्छु, 1 रुपियाँ नराखिकन डोनेसन सिधै च्यारिटी गरिदिने। कस्तो लाग्यो तपाईँले? मा कसम कस्तो त तपाईँहरू सबै जनताहरूले पनि भन्नु,
यस्तो
के जसले जित्छ त्यसले
जनताहरूले पनि भन्नु,
हुन्छ, फेरि दिएकालाई मान्छेलाई पनि फर्काउनु होइन नि, यस्तो हुन्छ, होइन नि, यस्तो एक मिनट पुण्य त्यो यस्तो हुन्छ।
कि दुवैजनाले? दुवैजनाले कि जसले जित्छ त्यसले? दुवैजना
त्यो डोनेसन गर्नलाई के हुन्छ भने हामीले दिएकालाई फर्काउन पनि पर्ने हुन्छ क्या। फेरि टिकटकमा समस्या त्यो हुन्छ कि दिएका मान्छेलाई फर्काउन पनि पर्ने हुन्छ क्या।
के भन्नु मलाई अब?
होइन, फिटनेस के भन्नुहुन्छ?
यस्तो हो के, सुन सुन, यो यस्तो हुन्छ क्या, गेम खेल्दा चाहिँ प्लिज त्यो गेम खेल्दा चाहिँ प्लिज त्यो च्यारिटीको कुराहरू चाहिँ नगर होइन, किन भन्दा त्यो चाहिँ त्यो नितान्त आफ्नो मनले चाह्यो भने
गिभ एन्ड टेकको
च्यारिटी गर्ने होइन क्या, त्यो झन् विवादमा त्यो आफ्ना मनले दिने कुरा छुट्टै हुन्छ।
मात्र गर्ने हो क्या। जस्तै माइला दाइलाई यो कुरामा इन्ट्रेस्ट छैन भने तिमीले त्यो खालको गेम खेल्छु भन्न मिल्दैन क्या, त्यो चाहिँ हुँदैन त्यो, किन भन्दा
अब त्यहाँ मैले नेपालबाट लाइन लोड गर्न मिल्दैन, म कसरी लाइन हान्नु त्यो भन्नु तपाईँ?
हामीले आफ्ना मनले जहाँ गर्थ्यो। अहिले सुन, अहिले सुन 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 एनसी सुन, अहिले बर्थडे म्याच खेलेर पनि मैले 1 लाख रुपियाँ दान गरेको छु, बुझ्यौ? त्यो मैले भनेको छैन, तर मैले 1 लाख रुपियाँ दान गरेँ घिन्ताङ्गे ग्रुपलाई मैले दिएको छु। उनीहरूले चाहिँ नपऱ्यो केही एउटा राम्रो काम गर्दैछन्, अब आउँछ त्यो चाहिँ केही दिनपछि आउँछ। मैले त्यहाँ पनि गरेको छु के।
ठिक छ, त्यो राम्रो कुरा हो, राम्रो कुरा हो, त्यो गर्नु राम्रो कुरा हो।
त्यही त नगर्ने होइन कि, आफ्ना मनबाट मैले गर्दै गरेको छु।
तर यो गेममा त्यो पनिसमेन्टमा चाहिँ त्यो पनिसमेन्टमा चाहिँ त्यो च्यारिटी अथवा यसलाई तिमी न त्यो हुन्न, त्यस्तो नगर।
दाइ अस्ति मैले पनि बच्चाहरूलाई अनाथ आश्रम बच्चा गएँ, अनाथ आश्रम जति बच्चा हुन्छ नि जो होमले जो अर्फेन किड्स अनाथ बच्चाहरू सबैलाई दिपालीको लागि सपिङ गराइदिएँ, लुगाफाटाहरू, अनाथहरू चाहिँ लोड गरिदिएँ त्यो आश्रम।
हामी सबैले गरेका छौँ कि मैले गरेको छु,
ठिक छ होइन, सबैले त्यो गरेछ।
त्यही त
फिटम्यान उहाँले
ल भोलिको चाहिँ एउटा यस्तो के, भोलि बिना पनिसमेन्ट चाहिँ मजा हुन्न तिमीहरू गेम, एउटा पनिसमेन्ट चाहिन्छ दुईजनाको,
सबैले गरेका छौँ आफ्नो ठाउँबाट।
अन्त जुन कुरा पोसिबल छैन म
मैले देखेको चाहिँ।
मैले देखेको चाहिँ दुईजनाको पनिसमेन्ट गऱ्यो भने चाहिँ मजा। ल मेरोमा एकचोटि भन्नु त सबैजनाले, पनिसमेन्ट या विदाउट पनिसमेन्ट गेम? यो ब्याटल चाहिँ हेल्दी हो होइन, हारेपछि रिसाउनु चाहिँ पाइन्न जोकै दुईटामा। ल भन्नु,
म रिसाउँदिनँ, म किन रिसाउँ?
रिसाउन कोही पनि पाइन्छ, हाँसेर जाने, हाँसेर जाने, हाँसेर
पनिसमेन्ट या विदाउट पनिसमेन्ट, ल भन्नु। मेरोमा एकछिन सबैले लेखिदियो है।
हेलो
हाँसेर गेम काट्ने हो, रिसाउनु कोही पनि।
हेलो,
ल भन्नु त गाइस सबैले, के हो मिसेस पागल नि भन्ने नेपाली नाम नि छ र पागल नि भन्ने आइडी छ एउटा ठुलो आइडी।
हजुर, म लाइभमा छु भनेपछि जाने जाने चाहिँ किन फोन गरेको हो? लाइभ काटेपछि फोन गर्नु न।
पनिसमेन्ट भन्दैछ, विथ पनिसमेन्ट भन्दैछ, पनिसमेन्ट भन्दैछ,
ल भनिहाल्नु त छिटो, ल भन्नु।
पनिसमेन्ट नै भन्दैछ, ल पनिसमेन्ट नै भन्दैछ, पनिसमेन्ट। यसो गरौँ त्यसो भए लाइन साइन हान्नुभन्दा जापानमा यस्तो, जापानमा क्युआर कोड हुन्छ हुन्न, माइला पैसा पठाउने स्मार्ट त।
ल दाइ, म एउटा सानो कुरा भन्छु ल, पनिसमेन्टै हो भनेपछि जितेको मान्छे आफ्नो जितेको पैसाले त्यो घर बनाउनु जेसुकै गर्नु तपाईँ आफ्नो मन हो।
ल
हारेको मान्छेले होइन, हारेको मान्छेले बाटोमा 20वटा कुकुरलाई फुडिङ खुवाउँछ, भिडियो बनाएर हाल्नुपर्छ। बाटोको कुकुरलाई, स्ट्रिट डगलाई
त्यो त अब तिमी नै हार्छ जस्तो कुरा गर्यो त,
म हार्छु, म खुवाइदिन्छु, 20टालाई 50टालाई खुवाइदिन्छु। बाटोको डगलाई, 20वटा डगलाई, स्ट्रिट डगलाई।
कुकुरको कुरा गर्दा उसले आफूलाई आफ्नो आफ्नो कथा व्यक्त
तिमी
कति लाग्छ
गर्छ।
हार्छ जस्तो कुरा गर्छौ त।
20वटा डगलाई खुवाउनलाई कति लाग्छ? एक मिनट, 20वटा डगलाई,
ए उसको
अनि ठिकै छ, म
20वटा डगलाई पठाउन हेर्छु
कुत्तेको दाना महँगो छ है माइल दाई, महँगो छ कुत्तेको दाना।
कति छ, कति छ 20वटा कुकुरलाई
एकछिन एकछिन, 20वटा कुकुरलाई कति लाग्छ अब त्यो मलाई थाहा भएन, जे लाग्छ म दिन्छु होइन।
कति छ?
खसीको खुट्टा खुवाउँछु होइन, खसीको खुट्टा, दुध, ब्रेड, यो तिनवटा हुन्छ है। खसीको खुट्टा, दुध र ब्रेड म खुवाउँछु 20वटा कुकुरलाई, स्ट्रिट डगलाई। 20 के 50 भेट्यो भने 50वटा खुवाइदिन्छु,
त्यही त भने मलाई त थाहा हुन भाइ जानुहोस्, मैले मेरो कुरा सुन न
भिडियो बनाएर पोस्ट गर्छु नि।
20वटालाई भन्, एकछिन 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 सुन्नै, म हिसाब गर्छु।
भाइ जानुहोस्, मैले हारेँ भन्ने त
20 दुना 40, एकछिन ल। अनि नेपालको हिसाब गऱ्यो भने त दुईवटा खुट्टालाई त नेपालमा त 200 रुपियाँ पर्छ, त्यो झन् महँगो हुन्छ नि फेरि त्यो त।
कसरी 200 पर्छ दाइ? 800 रुपियाँ जो 800
एउटा डगलाई एउटा कुकुर त्यही हुन्छ क्या,
होइन भने
रुपियाँ लिन्छ
एउटा डगलाई एउटा कुकुर
दुईटा खुट्टालाई त 200 रुपियाँ लिन्छ होला भनेको।
बे दाइ, दुईवटा खुट्टालाई 400 रुपियाँ लिन्छ, 800 रुपियाँमा चारवटा खुट्टा आउँछ खसीको खुट्टा।
महँगो छ है,
4 4 दशम 40, 8000 भयो, 8000 भयो, 8000 भयो
40,000 पुग्छ नि।
ए दाइ, 50वटा कुकुर भेट्यो भने 1 लाखको खुवाइदिन्छु, क्षमता छ त्यति, 5 लाखकै खुवाइदिन्छु, जति कुकुर भेट्यो सबैलाई खुवाइदिन्छु, भएन म त्यो कुरामा पछाडि हट्दिनँ।
20वटा। अरे बाबा तिमीले त खुवाउँछौ, मैले हारे के गर्ने हो?
यो त पुरै ह्यान्सी हार्छ भन्ने एउटा पक्का भयो जस्तो लागेको छ कि हो, यो त म्याच फिक्सिङ।
मेरो पनि त कुरा गर्नु पर्यो नि त। तिमीहरूले कस्तो कुरा, तिमीहरूले मेरो आवाज आएन र भन्छु।
अनि दाइ मलाई भन्छ लाइन हान्नु, यहाँ नेपालबाट लोड गर्न मिल्दैन, आइरहेको
अब सुनिरहेको छु मैले,
अरे यार तिमीहरूले मेरो कुरा किन सुन्दैनौ भन्छु,
भन्नु न ल, भन्नु भन्नु।
मेरो आवाज आएन र?
आइरहेछ।
कुरै सुन्दैनन् यार।
आएको छ हौ।
मैले भने उसले हारे त उसले चाहिँ खुवाउला हारे, अनि मैले हारे के खुवाउने हो त फेरि? मैले
त्यहाँ डगहरू पाउँदैन दाइ।
मलाई थाहा हुन परेन यति खर्च आउँछ भने।
उता पाउँदैन कि कहाँ, जापानमा बाहिर कुकुर छोड्छ यार। जापान संसारमै खतरा क्लिन देश पर्छ अनि।
हो त्यही मैले पैसा पठाइदिएँ। अरे बाबा कस्तो फिटमेन, मेरो आवाज आएन र भन्छु,
आज सुनिरहेको छु।
फेरि कुरा किन सुन्दैनौ त मैले भने? त मैले हारे कमसेकम मैले त कुकुरले खाने पैसा त मैले हारे, मैले पैसा त पठाउन पर्यो कति हो त्यो त थाहा हुन पर्यो नि मलाई।
सुनिरहेको छु, सुनिरहेको छु।
30,000,
तपाईँलाई जे खुसी लाग्छ त्यो
कस्तो कुरा नबुझेको तपाईँहरूले।
30,000 नेपाली, 30,000 नेपाली, 30,000 नेपाली
पठाइदिनु, म डगीलाई खुवाएर भिडियो बनाएर पोस्ट गरिदिन्छु। ल
ठिकै हुन्छ, 30,000 नेपाली भनेको।
ल ल मैले हारे पार चाहिँ नपर 20,000 नेपाली पठाइदिने भयो। ल मैले फर्स्ट मापमा भन्दा 20,000, ल
ओके ल ल ल हुन्छ ल, ओके ल ल डन।
ओके, ल 20,000 ल।
ल
ल भोलि यो
भोलि
मैले
कुरा सही भयो।
गेम कति बजे?
हारे पार 20,000 नेपाली पठाइदिनु।
जो जो फ्यान छ, जो जो फ्यान छ सबैले यो भिडियो बनाएर पोस्ट गरिदियो। भोलिको गेम कति बजी हो? भोलिको गेम ठ्याक्क
9 बजे राति राख्नु, 9 बजे राति भिडियो टनाटन हुन्छ।
दुईजनाले एउटा एउटा ह्यान्डसम ह्यान्डसम फोटो पठाउनु है मलाई।
9 बजे लेट हुन्छ,
माइल दाई, माइला दाई र ह्यान्सी।
होइन 9 बजे लेट हुन्छ, 6 बजे, 6 बजे 5 5 6 बजे 7 8 9 जापानको 9 बजे, 6 बजे हुन्छ नेपालको 6 बजे ठ्याक्क
अनि दाइ 6 बजे त म डगीहरूलाई खाना खुवाइरहेको हुन्छु, 7 बजेको टिम राख्नु, 7 बजे
नेपालको 6 भनेको, नेपालको 6 भनेको कति हो? नेपालको 6 भनेको बिहानको?
साँझको।
होइन, बिहान ऊ उठ्दै उठ्दैन नि ह्यान्सी।
साँझको
ए हो त्यही।
साँझको
यस खास चाहिँ यो बेला चाहिँ बवाल हुन्थ्यो क्या, यो बेला या योभन्दा अलिकति अगाडि चाहिँ, अघि हामी फोनमा बोलेको टाइम चाहिँ सब
म तपाईँलाई भन्नु नि दाइ,
8 बजे गर्नु न,
मान्छेको टाइम हुन्छ कि दाइ।
8 कि 9
नेपालको 8 बजेको जापानमा कति बज्छ भन्नु त? नेपालको रातिको 8 बजेपछि जापानमा कति बज्छ?
11-12 बज्छ कि सुत्छन् मान्छे, सुत्छन् त्यति बेला।
11
11 बज्छ, 10:45 बज्छ, 10:45।
हुँदैन,
माइला दाइ, सबभन्दा मान्छेले एकदम धेरै मान्छे चाहिँ इन्गेज हुने भनेको नेपालको टाइम अथवा जापानको टाइम मलाई थाहा भएन, अमेरिकाको बिहानको 8देखि 11 बजे भनेको एकदम खतरा मान्छे जम्का भेट हुने टाइम हो
केही फरक पर्दैन।
होइन दाइ, रातिको बेला जम्छ दाइ, बिहान मान्छे हुँदैन, सबै जबमा गएको हुन्छ, कोही स्कुल गएको हुन्छ, कोही कलेज गएको हुन्छ, राति सबैको छुट्टी हुन्छ क्या,
क्या।
अहिले कति बज्यो तपाईँको अमेरिका?
अफिसियल मान्छे पनि।
हाम्रो यहाँ त
अहिले कति बज्यो अमेरिकामा?
ए फिटमेनजी, म एउटा कुरो भनिदिउँ, नेपालको 8 बजे राख्नु ठिक्क हुन्छ सबैको लागि।
दिउँसोको बिहानको। हजुर हजुर।
ल
ल
अहिले
ल, म
ल नेपाल
यति बेला कति बज्यो भने कि अमेरिकामा?
टाइम पनि नेपालको टाइम भनिदिन्छु। अहिले 12 बजे दाइ, 12।
होइन, नेपालको 12 बज्यो।
होइन होइन,
ए अमेरिकाको,
होइन, नेपाल
अहिले अमेरिका 12 बजे।
ए अमेरिकाको 12 बज्यो दिनको होइन,
ल नेपालको
तपाईँको अस्ति गेम 8 बजे भएको थियो माइला दाई, सुन्नु, तपाईँको
दोपहरको?
8 बजे राखिदिउँ ल।
अस्ति 8 बजे राति भएको थियो नेपालको, हो त्यही टाइम राख्नु, 8 बजे राख्नु।
नेपालको 12, अमेरिकाको 12 बज्यो अहिले भनेपछि यहाँ 2 बज्यो जापानमा, भनेपछि तपाईँको 11 बजे भनेपछि 12 जापानको 11 बजे राख्ने हो नि।
ल
ए दाइ, नेपालको रातिको 9 बजेको टाइम राख्नु, बब्बाल भिड हुन्छ क्या, 50-60 हजार मान्छे हेर्छ मा कसम। नेपालको 9 बजे टाइम राख्नु रातिको बेला 50-60 हजार भिड हुन्छ।
ल ल ल, फिक्स। माइला दाईको पनि फेरि टाइम हेर्नु पऱ्यो नि बिचरा दाई पनि उहाँ फेरि।
अनि दाइको
अकबक्क
नेपालको 9
बेलुका परेको
पर्नु
बजे, नेपालको 9 बजे हजुरको कति बज्छ माइला दाई?
रातिको 1 बजे पनि जागेर बस्छ, 10 11 11:30 बज्छ रातिको,
12 बज्छ, 12 झन्डै 12 बज्छ नेपालको 9 बजे।
12 बज्दैन हो। यो पुण्य दाइ त मा कसम चिरमै टाढा हानिदिन्छ क्या मान्छे, 12 बज्दै बज्दैन,
थाहा छ मलाई किन बज्छ भनेर सोध्नु।
नेपालको 9मा कति बज्छ माइला दाई हजुरको भन्नु त?
11:45 बज्छ।
जापानको 12 बज्छ,
त्यो बेला तपाईँको लागि सुइटेबल हुन्छ कि हुँदैन?
8 बजे राख्नुपर्छ, 8 बजे नेपालको
ल 8:30मा
8 बजे
ल दाइ यसो गर्नु पऱ्यो, 8 पनि होइन 9 पनि होइन, 8:30 राखिदिउँ, 8:30 राखिदिउँ, बबाल भिड हुन्छ, कुरा मान्नु।
राखौँ ठिक्क हुन्छ। ल 8:30, 8:30।
8:30।
न 9 न 8, 8:30।
ल 8:30 बजे।
ल
ल
ल जसले
भोलिको टाइम।
8:30 डन हो।
हार्छ, मैले हारेँ भने सुन्नुहोस्, मैले हारेँ भने खुसी साथ मैले 20,000 रुपियाँ कसको नाममा पठाउने हो, अकाउन्ट पठाइदिनु होला, म पठाइदिन्छु। 20,000 है, 20,000 भनेको त्यहाँभन्दा सक्दिनँ बढी, जति आयो भने चाहे आउला नआउला जो होला, म हाँसेर पठाइदिन्छु है, म रिसिन्न। अनि तिमीले पनि चाहिँ नभएर हाँसेर लाइभ काट्ने अनि आफ्ना कुकुरहरूलाई खुवाउने।
ल दाइ म तपाईँलाई एउटा अर्को कुरा पनि भनिदिइरहेको छु। हेन्सी आइसले गेम हारे पनि सुन्नु दाइ, म एउटा कुरा, हेन्सी आइसले
फेरि यस्तो, फेरि यस्तो, त्यो सुन, फेरि यस्तो हुन्छ, त्यो डग पर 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 त्यो डगीलाई
एकछिन बोल्नु नि।
ओके
खुवाउँदाखेरि तिमीले हारेर चाहिँ तिमीले खुवाउँदाखेरि ल मैले माइला दाईसित गेम हारेर मैले चाहिँ यति हजारको चाहिँ नपऱ्यो डगीहरूलाई खुवाएँ है भनेर हाल्नु पर्यो भिडियो एउटा।
हो हो, त्यो त पऱ्यो नि, त्यो त स्योर हो नि, पनिसमेन्ट नै त्यही हो।
ल ठिकै छ, सुन ठिकै छ, ओके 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 ओके
यो माइला दाईको
त्यो उसको लागि राम्रै सजाय हो।
सुन्नु,
अँ
ओके ओके ठिकै छ। यदि मैले गेम हारे पनि, मैले गेम जिते पनि, म पब्लिकमै भनिरहेको छु है, हेन्सी आइसले गेम हारे पनि, हेन्सी आइसले गेम जिते पनि म डगलाई फिडिङ गराउँछु। भयो भयो नि दाइ, मैले गेम हारे पनि चाहे मैले गेम जिते पनि म डगीलाई फिडिङ गराउँछु।
अँ, पनिसमेन्ट, त्यो त पनिसमेन्ट हो, त्यो हो नि। त्यो त पनिसमेन्ट
योभन्दा सुन्दर पनिसमेन्ट उसलाई फेरि केही हुँदैन।
हो। ल
म मेरो खुसीले खुवाउँछु।
डगीको सेवा गर्नु
म गेम हारे पनि, म गेम जिते पनि होइन, I will feed all the stray dogs tomorrow है, यो म्याच होइन।
त्यसमा तिमीले डगला गर, मैले हारेँ भने मैले चाहिँ अनाथ आश्रममा गर्न पाउँछु कि पाउन्न?
ल, खुसी हाल्यो।
डगलाई नै खुवाउनुपर्छ दाइ, बिचरा डगरलाई कसैले पनि हेर्दैन, मान्छेलाई त मान्छेले हेर्छ होइन, त्यो बिचरा स्ट्रे डगरलाई कसैले पनि हेर्दैन। मान्छेलाई तपाईँले हेर्नुहुन्छ, फिल्म दाइले हेर्छ, बिचरा
ल यस्तो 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 हेन्सी, यदि एकछिन एकछिन हेन्सी, अगर माइला दाइले हार्यो भने चाहिँ तिम्रो घरको डग्ला होइन, अन्तैको डग्ला गएर खुवाउनु पऱ्यो क्या खोजेर।
म बाहिरको डगलाई खुवाउँछु, रोडको डगलाई खुवाउँछु, म रोडको डगलाई खुवाउँछु।
हो ल ल ल, त्यो कुरा डन।
ल फिक्स भयो। ल भोलिको
भोलि 8:30 है त, 8:30।
भोलि 8:30, tomorrow 8:30 PM, one and done.
पैसा पठाउने कला 20,000 पठाउने, 20,000 पठाउने कला हो। फेरि
तपाईँ जसलाई पठाइदिनु म
म भनिदिन्छु त्यो, म भनिदिन्छु त्यो, म मेरो भाइ सबैजना छ, म जिम्मा लिन्छु त्यसको लागि
फिटमिन दाईको जिम्मा दिनु त्यो होइन, फिटमिन दाईको त्यो जिम्मामा छ, त्यो गरिहाल्छ होइन।
है। ल 8:30 हो।
फेरि गेम हारे पनि रिसिन पाइन्न, म सुन, म हारे पनि म रिसाउन पाइन्न है।
रिसाउन पाउन्न है हेन्सी, हेन्सी रिसाउन पाउन्न, माइला दाइ पनि रिसाउन पाउन्न।
खुसीले चाहिँ नपऱ्यो एकदम, किनकि डगलाई त खुवाउने जो हो, जसले हारे पनि जसले जिते पनि होइन, एउटा धर्म त हुँदैछ।
ओके ओके
हो ल, दुईजनाले मलाई दुईजनाको ह्यान्डसम फोटो पठाउनु है उता वाट्सएपमा, भोलि गेमको लागि भाइरल गरेर एउटा भिडियो हाल्नु पर्यो है दुईजनाले।
माइललाई कोट सोट लगाएको फोटो चाहियो माइलाको।
ल ल दुईजनाले, ओके। ल म छुट्यो अब।
होइन, फोटो हाल्न परेन, फोटो अहिले फोटो हाल्न परेन फिटमेनजी, फोटो हाल्न परेन।
होइन, म मेरै स्टाइलको भिडियो बनाउँछु कि दाइ, त्यस्तो त्यो तपाईँहरू जस्तो स्टाइल मेरो छैन कि, म अलिक बेग्लै मान्छे हो, तर एउटा ह्यान्डसम फोटो चाहियो क्या दुइटाको। ल दुईजना है त, ल सबैलाई बाई बाई, म अहिले भिडियो बनाएर आउँछु ल है।
र हामी पनि छुट्यौँ।